समग्र नेपालीको यो एउटा इमोसन छ, समग्र नेपालीको इन्टेलिजेन्स छ, त्यो पनि एउटा विषय जोडिन्छ जस्तो लाग्छ कि। किन भन्दा समग्रमा हेर्ने हो भने निःशुल्क शिक्षा दिएको छ, त्यसपछि गएर सिपमूलक शिक्षा दिने कुरा छ, नागरिकलाई सुशासित बनाउने शिक्षा छ, त्यसबाट पनि परिणाम ननिस्किने। अनि त्यसपछि गएर कृषि पढेको मान्छे, कृषिमा त धेरै विद्यालयहरूमा त्यो प्राविधिक धार 9 कक्षादेखि सुरु भएको छ, त्यसमा विद्यार्थी सहभागी हुन्छ, सर्टिफिकेट हासिल गर्छ, तर भोलिपल्ट विदेश जान्छ या जग्गा बाँच्छ। अब त्यसपछि गएर सिप दियो, कुनै मान्छेले एउटा जो सिलाइ कटाइ सम्बन्धी सिप पायो, उसले मानौ 6 महिनाको पायो, 1 वर्षको पायो, यसो हेऱ्यो भने त्यो मान्छे ठेक्कापट्टामा भोलिपल्ट गएको देखिन्छ, ठेक्कापट्टा गर्ने, राजनीति गर्ने, अर्को गर्ने कुराहरू। त्यस्तै गरेर अन्य सिपहरू। यो हाम्रो समग्रमा हाम्रो इकोलोजी कस्तो भयो भने जुन सिप प्राप्त गरेको छ, 3 महिने सिप प्राप्त गरेको छ, 6 महिने सिप प्राप्त गरेको छ, त्यसैमा टेकेर हामीले त्यसलाई एउटा व्यवसाय प्रवर्धनको माध्यमबाट हामी अगाडि बढाउनुपर्छ भन्ने कुरा हरेक नागरिकको इन्टेलिजेन्सले काम गर्नुपर्छ, हरेक नागरिकको त्यो एउटा चेतनाले काम गर्नुपर्छ। मेरो पहिलो बुझाइ त्यो हो। हामीमा त्यो तालमेलै मिलेको छैन नेपालमा। कसरी तालमेल मिलेको छैन भने जुन काम गर्नका लागि जुन नागरिकले जे सिप दियो त्यसैमा टेकेर अगाडि बढ्नुपर्ने हो। यदि कृषि पेसा पढ्दै कमाउँदै कार्यक्रमहरू नेपालले थुप्रो लगानी गरिसकेको छ कृषि व्यवसायलाई प्रबन्धन गर्नका लागि। नेपाल कृषिको सम्भावित मुलुक पनि हो। त्यसबाट अधिकतम यहाँका नागरिकलाई रोजगारी, दिगो रोजगारीको पहुँच दिलाउनका लागि नेपाल सरकारबाट प्रयत्न भएको छ। तर भएको छ उल्टो ठ्याक्कै। त्यसबाट के छ भने त्यो जुन जसले पुरा सिप लिएको छ, जसले त्यो अवसर प्राप्त गरेको छ, त्यसले त्यसमा समावेश नगरिदिने। यो पहिलो मेरो यसमा चाहिने यो बुझाइ के छ भने, यसमा मैले भोगेको कुरा पनि के छ भने, जस्तै अब प्राविधिक धारका विद्यालयहरू सुरु भएको छ, यसो हेऱ्यो भने त्यसबाट उत्पादन भएका विद्यार्थीले लोकसेवाबाट पढेर टेबल वर्क मात्र खोज्नका लागि अधिकतम प्रयत्न गर्ने, तर त्यसलाई पेसाको रूपमा, व्यवसायको रूपमा, एउटा आफ्नो जीवन जिउने कलाको रूपमा, त्यसलाई जीवन जिउने एउटा आधारको रूपमा त्यसलाई बनाएर अगाडि बढ्नुपर्छ। आफ्नो सम्भाव्यता खोज्नुपर्छ, आफ्नो सिपको परिचालन गर्नुपर्छ, आफ्नो सिपलाई सेल गर्नुपर्छ, आफ्नो सिपलाई प्रमोट गर्नुपर्छ भन्ने कुरामा चाहिँ लागेको अवस्था देखिँदैन। त्यसकारण यो कोहलपुर नगरपालिकामा पनि मैले यसो हेरेको, मैले अघि पनि बताएँ तपाईँलाई, 5-10% मान्छे त्यसमा सहभागी भएको, तर बाँकी के छ भने टाइम पासको रूपमा लिएको, सर्टिफिकेट रूपमा लिनका लागि त्यसमा समावेश भएको अवस्था देखिन्छ। यो राज्यकै एउटा समस्याको रूपमा रहेको छ। राज्यको नागरिक चाहिँ यसमा जब सिपयुक्त हुन सक्दैन, राज्यको नागरिक सुशिक्षित हुन सक्दैन, जब राज्यको नागरिक आफ्नो सम्भावनालाई देख्दैन, आफ्नो प्रतिभालाई देख्दैन, आफ्नो जुन एउटा भविष्य देख्दैन, तब यो कुरा राज्यले नीति ल्यायो, कानुन ल्यायो, नियम ल्यायो, प्रावधान ल्यायो, त्यतिले मात्र नपुग्दो रहेछ। यो कुरामा म सहमत छु। जुन कार्यक्रमहरू अगाडि बढेको छ, चाहे सिप विकासका कार्यक्रम हुन्, चाहे सचेतनामूलक कार्यक्रम होस्, चाहे कुनै अन्य व्यक्तिलाई अगाडि बढाउनका लागि अगाडि बढाउने कार्यक्रम होस्, शिक्षा दीक्षा कार्यक्रम होस्, त्यसबाट हामीले स्वयंले, हामीले नेपालीहरूले अथवा हामी यहाँका नागरिकले त्यसबाट कम लाभ लिएको अवस्था छ। त्यसमा त्यसलाई कम प्राथमिकता दिएको अवस्था हो।